मैले भनिरहनु पर्दैन, मैले अध्यक्षज्यूको स्वागत मन्तव्यको क्रममा धेरै पोइन्टहरू सुनेको छु, के गर्नुपर्ने आवश्यकता छ, कसो गर्नुपर्ने आवश्यकता छ सुनेको छु। र सरकारको प्राथमिकताभित्र पर्ने घरेलु उद्योग, घरेलु उत्पादन, हस्तकला, हस्तकलाका विभिन्न पक्षहरू, यी सबै सरकारका प्राथमिकताका क्षेत्र हो। उत्पादनशीलता, निर्माणशीलता, यी सबै कुराहरू जसले रोजगारीका अवसरहरू सिर्जना गर्छ, जनतालाई सिप सिकाउँछ, जनताको आत्मविश्वास बढाउँछ, जनताको आम्दानी बढाउँछ, यस्तो व्यवसायहरू देशका प्राथमिकताका कुराहरू। हामी राष्ट्रिय अर्थतन्त्रको, आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको कुरा गर्छौँ। यसको अर्थ यो पनि होइन कि हामी आजको अन्तर्निर्भर दुनियाँमा केही पनि आयात गर्दैनौँ, सबै आफूलाई चाहिने आफै उत्पादन गर्छौँ र आफैले पुर्याउँछौँ भन्ने कुरा पनि होइन। अमेरिकाले पनि आयात गर्छ, चीन, भारत, रुसहरूले पनि आयात गर्छन्, बेलायत लगायतका युरोपियन देशहरूले पनि बाहिरबाट आयात गर्छन् र निर्यात बेसरी गर्छन्। त्यसकारण हामी सबै कुरामा आत्मनिर्भर नै हुन्छौँ भन्ने छैन, तर हामी यस्तो देश हौँ जहाँ जसले विश्वलाई कला सिकाएको छ, जसले विश्वलाई कला मात्रै होइन अथवा खालि जिन्दगी चलाउनु मात्रै होइन, त्यसलाई उत्कृष्ट ढङ्गले चलाउनु पर्छ भन्ने कुरा सिकाएको छ। खानेकुरा खानु मात्रै होइन, त्यसको पस्किने पनि तरिका हुन्छ। खाना दिनु मात्रै होइन, त्यसको दिने पनि तरिका हुन्छ। खाना तयार गर्नु मात्रै होइन, त्यसलाई दिँदाखेरि उपयुक्त ढङ्गले सजावटका साथ दिनु, रुचिकर दृश्य, रुचिकर बासना, रुचिकर ढङ्गको सजावट, यसबाट खानामा बेग्लै चिज आउँछ, खानाको रुचि बढ्छ र त्यो स्वास्थ्यका लागि लाभदायक खाना भएर जान्छ। त्यसकारण यो सम्म सिकाउने ठाउँ हो हाम्रो देश। आज अन्यत्र सभ्यता सर्दै विस्तार हुँदै फैलिँदै गएको छ, तर यो सिकाउने हाम्रो देश हो। घर मात्रै बनाउनु होइन, सजावटयुक्त घर बनाउनु, झ्याल मात्रै राख्नु होइन, कलात्मक झ्याल राख्नु हाम्रो विशेषता हो। यही काठमाडौँ उपत्यकाका झ्यालहरू विश्वमा कहीँ यस्ता झ्यालहरू हुँदैनन् जहाँ आँखी झ्याल यो अगाडि देखिएको यसो ढल्काइएको छ, के भन्छ यसलाई, यो आँखी झ्यालको ढाँचामा बनाइएको छ। भित्रबाट बाहिर देख्न सकिन्छ, बाहिरबाट भित्र त्यति देखिँदैन। यो भित्रबाट बाहिर देखिन्छ, त्यो आँखी झ्याल भएको हुनाले। बुट्टेदार झ्याल, मयूर झ्याल, देशमै अन्त कहीँ नभएको देशे मरु झ्याल। मैले त त्यस झ्याललाई देशे मरु, नेपालमा देशे मरु हो भने यो देशे मरु मात्रै होइन, विश्वै मरु झ्याल हो। अन्त कहीँ हुनै सक्दैन, यो विश्वमा अन्त कहीँ हुनै सक्दैन। त्यसकारण यो विश्वै मरु झ्याल त्यस्तो हो। हाम्रो देश त्यस्तो हो, जहाँ 2 वर्ष अगाडि मान्छे जङ्गली अवस्थामा घुम्दै थिए, यो भूभाग, पृथ्वीको यो भूभाग कलाको उत्कृष्टतामा गइराखेका थियो, कला सिर्जना गरिरहेको थियो। प्रस्तर कला, हाम्रो प्रस्तर कलाको के महत्त्व छ भने मैले चीनका राष्ट्रपतिलाई प्रस्तर भन्नाले ढुङ्गाको शिलाको बुद्ध बनाएर अलिकति 10-15 टन अवश्य कम्तीमा वेट होला, त्यति वेटको बुद्ध बनाएर चीनका राष्ट्रपतिज्यूलाई उपहार दिएको छु। यसकारण कि त्यो खी पनि नहालोस्, पग्ली पनि नहालोस्, बिग्री पनि नहालोस्, रहोस् हजारौँ वर्ष भनेर मैले भियतनामलाई दिएको छु, मैले कम्बोडियाका प्रमुखलाई दिएको छु, सरकार प्रमुखलाई। मैले हिरोसिमा र नागासाकीमा अब उपरान्त हिंसा नहोस्, बम नखसोस् भनेर बुद्धको प्रस्तर त्यो धातुको शालिक निर्माण गरेर दिएको छु र त्यहाँको नगरपालिकाले राम्ररी त्यसलाई सजाएर राखेको छ। जापानकै ठुलो बुद्धिस्ट युनिभर्सिटीमा, टोकियोभन्दा उत्तरपट्टि त्यहाँको युनिभर्सिटीमा मैले अर्को सुनको जलप भएको मूर्ति उपहार दिएको छु। त्यो सरकारमा हुँदा होइन, सरकारमा नहुँदा व्यक्तिगत तौरबाट मैले दिएको हुँ। उहिले त्यो विश्वविद्यालयमा त्यो विशाल गुम्बामा पनि बुद्धको मूर्ति छ। मैले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजीलाई शिवजीको प्रस्तर मूर्ति, ढुङ्गाको मूर्ति बनाएर पशुपतिमा लगेर भारतीय राजदूतलाई पनि राखेर प्राण प्रतिष्ठा गराएर उहाँले पूजा गर्ने ठाउँमा राख्नका लागि पठाएको छु, मोदीजीको ठाउँमा। कलाको कति महत्त्व हुन्छ भन्ने कुरा अरू चिज भए उहाँहरूले कता कता फालिसक्नुहुन्थ्यो, कतापट्टि लगेर फ्याँकिसकिन्थ्यो त्यो, तर ती भगवानको रूपमा छन् ती चिजहरू। हाम्रो कलाको प्रतिनिधित्व त्यहाँ गएको छ। त्यसकारण ती ठाउँहरूमा हाम्रा कलाहरू सुरक्षित छन्, ती ठाउँहरूमा आराध्य देवको रूपमा पूजित भएर बसेका छन्। मैले व्यक्तिगत तौरमा यी चिजहरू गरेको छु। संयुक्त राष्ट्रसङ्घमा म जाँदा उहिले मैले हेर्दा त्यहाँ त्यस प्रकारका चिजहरू नदेखेपछि मैले बुद्धको ठुलो मूर्ति ल्याएर म आफ्नै तर्फबाट पनि राखिदिन्छु भनेको थिएँ, तर फेरि त्यसरी राख्नु नमिल्ने, सरकारको तर्फबाट राख्नुपर्ने, त्यसको अनेक झन्झट हुने भएको हुनाले त्यहाँ राख्न सकिएन। फेरि पनि हाम्रो कोसिस हुनेछ। हाम्रो कला जीवनसँग सम्बन्धित छ, जीविकासँग सम्बन्धित छ, हाम्रो बौद्धिकतासँग सम्बन्धित छ, हाम्रो सिपसँग सम्बन्धित छ, हाम्रो रोजगारीसँग सम्बन्धित छ, हाम्रो आम्दानीसँग सम्बन्धित छ, हाम्रो इतिहाससँग सम्बन्धित छ, हाम्रो वर्तमानसँग सम्बन्धित छ र हाम्रो भविष्यसँग सम्बन्धित छ। यो हस्तकला यो मेसिनले विस्थापित गर्न सक्दैन। जस्तो मानवीय बौद्धिकतालाई जस्तै गरे पनि एआईले उछिन्न सक्दैन। देखिन्छ, अनौठो अनौठो देखिन्छ। म पनि कहिले कहिले यसो फुर्सद भएका बेला एआईतिर पसेर एआईसँग यसो कुरा गरिहेर्छु, रमाइलो लाग्छ। त्यति बेरै पशुपतिनाथको बारेमा केही बताउनुहोस् न भन्यो भने हुन्छ सुन्नुहोस् भन्छ र बताइहाल्छ खुरुखुरु। रमाइलो छ एआई। तर पशुपति बनाएको, पशुपतिको बारेमा बताएको, पशुपतिको बारेमा त्यसले जे भन्ने हो त्यो कुरा पहिले मान्छेले बनाइसकेका हुनाले उसले भन्छ, आफैले सिर्जना गर्दैन। खोज्छ यति चाँडो कि दुनियाँभरिबाट उसले देखाउँदाखेरि पनि यसो बादल देखाउँदै देखाउँदै यही क्लाउडमै त छ संसारमा भनेर उसले खेलाइ खेलाइ गरेर देखाउँछ। तर यो मानिसले बनाएकै कुराहरूको सङ्कलन छिटो गर्छ र देखाउँछ। बौद्धनाथको बारेमा बताउनुहोस्, स्वयम्भूनाथको बारेमा बताउनुहोस् भनेर सोध्नुहोस्, ए हुन्छ ल सुन्नुहोस् भन्छ, भनिदिइहाल्छ खुरुर। 2 सेकेन्ड लाउँदैन एउटा कुनै कुरा बताउन, यति फास्ट छ। तर केमा आधारित हुन्छ, के बताउँछ भन्दा त्यो तपाईँ हामीले बनाएको कुरो बताउँछ, अरू कुरा बताउने होइन। मान्छेले बनाएको कुरा बताउँछ, मान्छेले भनेकै कुरा बताउँछ, मान्छेले सोधेको कुरो बताउँछ।
मान्छेले खोजेको कुरो बताउँछ। अनि अहिले त्यतापट्टि गइ नराखौँ। कतिवटा बहसमा एआईले यो त मलाई थाहा थिएन, त्यसै होला भन्छ, त्यो पनि भन्छ। संसारको सबै कुरा जानेको छु भन्ने कुरा हुँदैन, यो त मलाई थाहा छैन। त्यसो भएर मान्छेलाई विस्थापित गर्न सक्दैन, मान्छेको बौद्धिकतालाई विस्थापित गर्न सक्दैन, मान्छेको रचनात्मक क्षमता, इनोभेटिभनेस, त्यसलाई बिर्साउन सक्दैन। मेमोरी र भएका कुराहरूको सङ्कलन छिटो गर्छ। मेमोरी बक्सबाट तुरन्त मेमोरी निकालिहाल्छ, बिर्सिँदैन। यस मामलामा निकै अगाडि छ। तर फेरि पनि मानवीय मस्तिष्क अहिलेसम्म सृष्टिको सबभन्दा उत्कृष्ट हो, विस्थापित हुँदैन। त्यस्तै मेसिनले केही गर्यो भने पनि मानवीय कलाभन्दा माथिको हुँदैन। मानवीय कलाले त्यस मेसिनलाई यस्तो उत्पादन गर भनेपछि गर्ने हो। डिजाइन मानिसको, काम उसको। तसर्थ डिजाइन पनि गराउन सकिन्छ भनेर फेरि केही निस्किन्छन् नि बौद्धिक व्यक्तित्व। डिजाइन पनि उसलाई गराउन सकिन्छ, डिजाइन पनि गर्न सक्ने बनाइदिएपछि सक्छ उसले, तर बनाउनु मान्छेले पर्छ फेरि पनि। यस्तै गरेर हस्तकला कहिल्यै विस्थापित हुँदैन, कहिल्यै यसलाई विस्थापित गर्न सकिँदैन। आफैले गरेको जति काम तपाईँले एउटा बिरुवालाई कतै जाँदा, आजकल के चलन छ भने कतिपय देशहरूमा जाँदाखेरि वृक्षारोपण गराउनका लागि पहिले नै रुख लगाइराखेका हुन्छ, अलिक बढाइराखेका हुन्छ, अनि त्यसको फेदमा यसो बेल्चाले खोस्रिन अनि पानी हाल्न लाउँछ, वृक्षारोपण त्यही हो, पहिले तयार छ सब कुरा, वृक्षारोपण त्यही हो। तर त्यो वृक्षारोपणका नाममा जगको अलिकति पानी हालेको जिन्दगीभरि मान्छेले बिर्सिँदैन। मैले पनि धेरै ठाउँमा त्यस्तो गरेको छु, कतैको बिर्सिया छैन। मैले यहाँ वृक्षारोपण गरेको छु, मैले रोपेको बिरुवा, मैले फलाएको फल, मैले रोपेको वृक्ष फलेको कसैले बिर्सिया हुँदैन। आफूले रोपेको, आफूले मलजल गरेको, आफूले हुर्काएको बिर्सिया हुँदैन। हस्तकला भन्ने त्यस्तै हो, त्यो अविस्मरणीय चिज हो, आफूले गरेको जस्तो। कोही कोही मान्छेहरूले मलाई उपहार दिन ल्याउँदा मैले भन्छु त्यो यो बजारमा पाइने उपहार, कहिले कहिले कोही कोही स्याउको झोला बोकेर आउनुहुन्छ, म भन्छु स्याउको झोला किन बोक्या, त्यो त म बजारमा त्यहीँ पर्तिर नजिकै पसल छ, घर घरमा बेच्न ल्याउँछ, यो तपाईँको बारीको हो भन्छु, होइन। तपाईँले फलाएको हो, होइन। किन ल्याएको त भन्छु मैले। अनि कसै कसैले आफैले यो मैले आफैले बनाएको अचार यो चाहिँ खानु होला भनेर ल्याउँछ। त्यसमा बेग्लै अर्थ हुन्छ, बेग्लै महत्त्व हुन्छ। हस्तकलाको अर्थ त्यो छ, आफूले बनाएको। तपाईँहरूले घरमा पनि याद गर्नुभएको होला, यो अचार मिठो छ कसले बनाएको भन्दा त्यसमा मैले बनाएको भनेर गर्व गर्ने मान्छे हुन्छ। तरकारी यति मिठो छ कसले बनायो भन्दा त्यो भान्सामा पनि त्यो मैले बनाएको भन्ने गर्व गर्ने हुन्छ। कुनै पनि चिज आफ्नो क्रिएसन महत्त्वपूर्ण हुन्छ। त्यसकारण मान्छेहरूले यो हातले बनेको भन्दा आफै त भ्याउँदैन, तर हातले बनेको भन्दा त्यसको बेग्लै महत्त्व हुन्छ। आफैले बनेको ठान्छ, म त भ्याउँदिनँ, म सक्दिनँ, म जान्दिनँ भनेपछि अर्काले बनेको पनि हातले बनेको हो नि, त्यो बेग्लै अर्थ हुन्छ त्यसको। त्यसकारण हातले बनेको भनेपछि त्यसमा मान्छे छ। अनि उहिले उहिले त चलनै थियो आफूले बनेको रुमाल मायालुलाई दिने। त्यो आफूले बनेको दिनु भनेको चाहिँ ठुलो कुरा हो र उसैले बनेको चाहिँ मलाई दिएको हो भन्ने कुराले त्यो रुमाल फाटिन्जेल पनि छोड्दैन कसैले। कोही मन परेको मान्छेले दिएको त्यो फाटिन्जेल त्यो छोड्दैन। यस्तो महत्त्व हुन्छ यसको। सजावटका लागि चिटिक्कको एकदम मेसिन फिनिसिङ भन्दा मेसिनबाट फिनिसिङ गरिएको चिजभन्दा हातले मसिनो गरी फिनिसिङ गरिएको चिज चाहिँ महत्त्वपूर्ण हुन्छ। यसर्थ हाम्रो देश एउटा कलाको देश हो, कलाको इतिहास भएको देश हो, कलाका लागि प्रसिद्ध देश हो। त्यसमा पनि काठमाडौँ उपत्यका, काठमाडौँ उपत्यकाका 3-4वटा सहर, यी सहरहरू सबैको आफ्नो विशेषता छ, आफ्नो कलात्मकता छ। यी लिभिङ म्युजियम जस्ता छन् र आजकल ठुला ठुला गगनचुम्बी घरहरू बनेका हुन्छन्, तर यो ढोका जस्तो, यो ढोका यहाँ जरुरी थिएन सायद। यो ढोका खोल्न लाउनका लागि यतापट्टि छँदैछ, यो सिसाको बनाएको छ, तर यो चाहिँ हाम्रो इतिहासको, हाम्रो गौरवको, अनेक चिजको यो प्रतीक हो, जहाँ हाम्रा भगवान सजिएका छन्, हाम्रा दृष्टिकोण सजिएका छन्, हाम्रा बुट्टाहरू सजिएका छन्, भगवानका विभिन्न आकृति प्रकृतिहरू सजिएका छन्। त्यसकारण यो महत्त्वपूर्ण छ र यसले आन्तरिक बजारलाई पनि लिएको छ। त्योभन्दा बढी यसले निर्यातमा जोड दिनुपर्दछ। निर्यातका लागि, निर्यात वृद्धिका लागि के गर्नुपर्छ त्यो सरकार ध्यान दिइरहेको छ। यसमा ध्यान दिने नै छ। यहाँहरूसँग भेट नहुँदाखेरि पनि हामीले कसरी हस्तकला उद्योगलाई अगाडि बढाउने भन्ने सन्दर्भमा मैले आफ्नो निर्वाचन क्षेत्रमा पनि केही व्यवसायको रूपमा चलाउन खोजेको छु। साबुन उद्योग भयो, अरू केही कपडा उद्योग भयो, सिलाइ उद्योग भयो, यसलाई पनि त्यहाँ जसमा बढी महिलाहरू रोजगार हुन्छ, जसले गर्दा महिला सशक्तिकरण, महिला सिप, महिला आय, महिलाको आत्मनिर्भरता, यस्ता कुराहरू बढ्छन्, जसले अर्थतन्त्रमा मात्रै होइन सामाजिक उत्थानमा नै योगदान गरे हुन्छ, असाधारण योगदान गरे हुन्छ। अनि पुरुषहरूले पुरुषको कमाइमा घरमा प्राय सुन्नुपर्ने कुरा के भने, पालेको छु त मैले, कमाएर पालेको छु त, तिमीहरूलाई पालेको छु त, ल्याएको छु, खुवाएको छु, पालेको छु भनेर खुब सुन्नुपर्छ। महिलाले कमायो भने कहिल्यै पनि मैले तँलाई पालेको छु भन्ने सुन्नु पर्दैन। मेरो पनि श्रीमती जागिरमा हो, म चाहिँ राजनीति मात्रै गर्ने, एक पैसा आम्दानी हुँदैन थियो, पकेट खर्च पनि श्रीमतीबाटै लिन्थेँ, भात पनि श्रीमतीकै कमाइ खान्थेँ, तर कहिल्यै सुन्नु परेको छैन। 37 वर्ष भयो बिहे गरेको, अहिलेसम्म पालेको छु त, कमाएर ल्याएर खुवाएको छु त भन्ने यस्तो सुन्नु परेको छैन। महिलाहरूको चाहिँ के हुन्छ भने बच्चालाई स्तनपान गराउनु कर्तव्य हो, परिवार पाल्नु कर्तव्य हो भन्ने खालको एउटा फिलिङ हुन्छ र मेरो कमाइ मैले कमाएँ मैले पालेँ भन्ने खालको हुँदैन र कहिले त्यस्तो वचन आउँदा पनि आउँदैन, किन सोचमै त्यो आउँदैन पुरुषहरूको जस्तो। पुरुष अलिकति धाक धक्कु लाउनु पर्ने अलिक स्वभाव मेन्टालिटी पनि त्यस्तो हुन्छ पुरुषको, महिलाहरूको अलिक त्यो हुँदैन। महिलाहरूलाई अगाडि बढाउनु चाहिँ हरेक सोसल हार्मोनीको हिसाबले पनि एकदमै जरुरी छ र यो हस्तकला उद्योग र यसका विविध पक्षहरूले यस काममा बहुतै ठुलो योगदान गर्छ। हामीले व्यापार असन्तुलनलाई सन्तुलनतर्फ फर्काउन ठुलो मात्रामा यो खेलौनाहरू, अरू ट्रेडिसनल हाम्रा चिजहरू, प्रस्तरकला अथवा काष्ठकला, चित्रकला, मूर्तिकला, अरू कलाहरू, विभिन्न खालका कला, थानका कला, यस्ता सबै कलाहरूबाट हामी निर्यात बढाउन सक्दछौँ। हाम्रो सिप, हाम्रो पसिना हामी बिक्री गर्न सक्छौँ घरमै बसेर। हाम्रो सामान बिक्री गर्न सक्छौँ, तयारी सामान घरमै बसेर, त्यो हो निर्यात। त्यसकारण हामीले आयात प्रतिस्थापन गर्न उपभोग्य वस्तुहरू यहीँ उत्पादन गर्न सक्छौँ। अघि कागजको कुरा उठ्यो, कागज हामीले आफूले प्रयोग गर्न सक्छौँ। प्राय सरकारी काम गर्छ। म केही समयपछि अध्यक्षजीलाई आमन्त्रण गरेर उहाँको साथमा एक दुईजनाहरू पनि साथीहरू भए केही छैन, आमन्त्रण गरेर यो हस्तकला महासङ्घ अन्तर्गतका कुन कुन विधामा के के गर्नुपर्छ, के के गर्न सकिन्छ, सरकारले सुझाव माग्छ। सरकारको तर्फबाट मैले उहाँलाई बोलाएर सुझाव माग्छु। उहाँले आफ्नो साथमा केही विज्ञ साथीहरू, अनुभवी साथीहरू लिएर आउनुहुन्छ र यो सल्लाह गरेर अनि हामी एउटा तय गरौँला कि कसरी अगाडि बढ्ने, के के गर्नुपर्छ सरकारले भन्ने। तपाईँहरूको अफिस, तपाईँहरूका लागि बनेको अफिस अर्को कार्यालयले चलाइराखेको छ र अब त्यसलाई वैकल्पिक व्यवस्था गर्नुपर्ने छ भन्ने मैले थाहा पाएको छु। त्यस सम्बन्धमा म तुरुन्तै मन्त्रालयसँग परामर्श गरेर अनि के गर्न सकिने हो तत्सम्बन्धमा गर्न लगाउने त्यो कामहरू गर्नेछु। र यस कामका निम्ति तपाईँहरूको तर्फबाट तपाईँहरूले प्रदेश सरकारहरूलाई पनि झकझक्याउने, महासङ्घकै तर्फबाट प्रदेश सरकारहरूलाई पनि झकझकाउने, महासङ्घकै तर्फबाट तपाईँहरूले पालिकाहरूलाई पनि झकझकाउने, महासङ्घकै तर्फबाट तपाईँहरूले स्थानीय आफ्ना कमिटीहरू जुन छन् तिनीहरूलाई पनि परिचालन गर्ने र अलिक हल्ला प्रचार त्यो पनि हुनुपर्यो। अहिले त प्रचारको जमाना छ,